46 साल 47 सालको बहुदलीय व्यवस्थापछि परिवर्तनपछि हाम्रो मुद्दा, हाम्रो आन्दोलन कहाँ पुगेन? सिंहदरबारको गेटमा पुगेन कि, प्रतिनिधि सभाको गेटमा पुगेन कि, राष्ट्रिय सभाको गेटमा पुगेन कि, हामीले बोलेको कुराहरू कहाँ पुगेन? तर आज पनि हाम्रो समस्या के हो भन्दाखेरि मेरो छोरालाई म हङकङ कसरी ल्याउने भनेर सोचिरहेको छौँ हङकङमा बस्नेहरूले। आज हामीले यहाँ बुलन्द बनाइरहेछौँ नि हाम्रो समाज। मलाई खुसी लागेको छ, अधिकारको लागि पहिचानको लागि लड्नुपर्छ भन्नुहुन्छ नि हामी। हाम्रो पहिचान त मेरो छोरालाई हङकङ ल्याउनु मेरो पहिचान होइन के। म राजपति गुरुङ मेरो छोरा मेरो छोरीलाई एउटा असल नागरिक बन्नको लागि मैले जिम्मेवारपूर्ण अभिभावकीय भूमिका निर्वाह गर्न सक्छु कि सक्दिनँ भन्ने पहिलो कुरा हो। रहर गर्नेहरूले कर्तव्य पुरा गर्न सक्नुपर्छ, होइन भने त्यसको कुनै अर्थ रहँदैन। किनभने म सधैँ हेर्छु कि प्राथमिकता के हो भन्दाखेरि मैले सोसल मिडिया चलाउँछु, हेर्छु सोसल मिडियाले बोलेको कुरा के छ, हामीले चाहेको कुरा के हुँदैछ। अहिले पनि अब नयाँ नेतृत्व आउनुहुन्छ यहाँ, नयाँ नेतृत्वको कुरा म असल भन्छु। हङकङको व्यस्त जीवनमा म राम्रो काम गर्छु भने त मनमा छ नि त, तर समयले दिँदैन नि त। त्यस कारणले आफूलाई परीक्षण गर्नुहोस् के पहिला, म कति इमान्दार छु, म कति जिम्मेवार छु भन्ने कुरा आफूलाई परीक्षण गर्नु। यहाँ बसेर मागेर त कसैले सुन्दैन, तर तपाईँले कागजपत्र पेस गर्यो, फलाना मेरो मान्छे हो, ढिस्काना मेरो मान्छे हो भने हङकङ सरकारले चाहिँ आइडी दिन सक्छ, पहिचान त दिँदैन नि त, संस्कृति पनि दिँदैन के। त्यसको लागि त हामी लड्न जाने कुरो हुँदैन। त्यस कारणले हामी के चाहिँ कुरामा इमान्दार हुनुपर्छ भन्दाखेरि आफूले आफूलाई चिन्नु पर्यो, त्यसलाई चाहिँ हामीले लागू गर्न सक्नु पर्यो कि। आफू थाहा छ, अस्ति भर्खरै नेपालको क्याम्पसहरूमा सोभियो चुनाव भयो, कुनै क्याम्पसको सोभियो सभापति जनजातिबाट भएको छैन। अग्रपन्थीमा ढुङ्गा नजाने को हो? हामी होइन। त्यस कारणले बाबु र आमा भइसकेको साथीहरूले, दाईहरू, तपाईँहरू आदरणीयहरूसँग मैले इमान्दारपूर्वक के भन्छु भन्दाखेरि बच्चालाई संस्कार सिकाउनुहोस्। सामाजिक कुरा, राजनीतिक कुरा, धार्मिक कुरा, न्यायिक कुरा, सबै कुरा सिकाउनुपर्छ कि घरमा छलफल हुनुपर्छ। मेरो बाबु चाहिँ यहाँ आइरहेको छ नि, तपाईँहरूको बच्चालाई थाहै छैन मेरो बा कहाँ जाँदै हुनुहुन्छ भनेर, अनि बाले यहाँ अधिकारको कुरा गरेर हुन्छ। त्यस कारण मेरो चाहिँ तपाईँहरूलाई चाहिँ विनम्रतापूर्वक अनुरोध हो, हाम्रो संस्था हो, हामीले काम गर्नुपर्छ, हामी मिल्नुपर्छ, तर तपाईँको परिवारलाई त्यो कुरा थाहा हुनु पर्यो। हामी कहाँबाट आयौँ, हाम्रो धर्म के हो, संस्कृति के हो होइन कि म समाजलाई के दिन सक्छु भन्ने कुरा चाहिँ गम्भीर रूपले चाहिँ सोचौँ।